बेसी सहर नगरपालिका वडा नम्बर 2 4 गाउँका 17 जना गरिब, दलित तथा अति विपन्न महिलाहरूलाई बाख्रा वितरण गरिएको छ। गरिबसँग विशेश्वर कार्यक्रम अन्तर्गत विपन्न परिवारको जीवनस्तर उकास्न र आय आर्जन वृद्धि गर्न सोमबार तालफाट भकुङ्गेमा आयोजित कार्यक्रममा बाख्रा तथा उन्नत ब्याड बोका वितरण गरिएको हो। बेसी सहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालले 4 गाउँ हराबरा समूहलाई उन्नत ब्याड बोका हस्तान्तरण गर्दै बाख्रा वितरण अभियानको सुरुवात गर्नुभएको थियो। बाख्रा वितरण कार्यक्रममा बोल्दै प्रमुख अर्यालले व्यावसायिक तरिकाले बाख्रा पालन गरी अघि बढेमा नगरपालिकाले निशुल्क खोर बनाइदिने बताउनुभयो। उहाँले अब निर्वाहमुखी रूपमा भन्दा राम्रो आय आर्जन गर्ने व्यावसायिक तरिकाले अघि बढ्नु पर्ने बताउनुभयो। कार्यक्रममा गरिबसँग विशेश्वर कार्यक्रमका जिल्ला संयोजक विजय पौडेलले बाख्रा वितरण कार्यक्रमले गरिब, दलित तथा अति विपन्न परिवारलाई जीवनस्तर उकास्न र आय आर्जन वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। गरिबसँग विशेश्वर कार्यक्रम अन्तर्गत गरिब, दलित तथा अति विपन्न परिवारलाई 2,60,000 रुपियाँबाट एकवटा उन्नत ब्याज बोका र 17 घर परिवारलाई बाख्रा वितरण गरिएको वडा अध्यक्ष गणेश बहादुर कणेलले बताउनुभयो। बेसी सहर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश बहादुर कणेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष कृष्णा केसी, वडा सदस्य लगायतका जनप्रतिनिधिहरू, वडा सचिव जीवन शर्मा लगायत स्थानीयवासीको सहभागिता रहेको थियो। सुन्दर फाँटको बीचमा रहेको ताल र तालको बीचमा रहेको ताल बराह मन्दिर निकै आकर्षक देखिन्छ। सदरमुकामसँगै जोडिएको बेसी सहर नगरपालिका 2 मा पर्ने यो ताल उचित प्रवर्धन र संरक्षण नहुँदा लोप हुने अवस्थामा पुगिसकेको थियो। पछिल्लो समय स्थानीय युवाहरूको सक्रियतामा आवश्यक मर्मत गरी आकर्षक बनाइएको छ। सुन्दर तालको बीचमा मन्दिर निर्माण गरिएको छ। मन्दिरले पोखराको बिन्दावासिनीको झल्को दिन्छ। तालको उचित प्रचार प्रसार गर्न सके पर्यटकीय आकर्षकको केन्द्रबिन्दु बन्नेमा दुई मत छैन। उचित प्रवर्धन हुन नसकेर अतिक्रमणको चपेटामा परेको यस ताललाई संरक्षण गर्न स्थानीय युवाहरू नै लागि परेका छन्। वर्षेनी हजारौं पर्यटक भित्रने लमजुङमा पर्यटकलाई थप आकर्षक गर्न तालको प्रवर्धन गरिएको स्थानीय बताउँछन्। तालको आफ्नो किंवदन्ती छ। पौराणिक ग्रन्थ गीताका अनुसार कृष्णका चेलाहरू मध्येको एक नाम गरेको गोठालो सानैदेखि तपस्वी रहेको र उनलाई तालको संरक्षणको जिम्मा दिएको बुझकारहरू बताउँछन्। खडेरी परेका बेला सो तालमा पूजा गरेपछि आकाशबाट पानी पर्ने जनविश्वास छ। लामो समयसम्म खडेरी पर्दा स्थानीयहरू भेला भएर पूजा गर्ने चलन रहेको र तालमा पूजा गरेपछि सानो ठुलो पानी परेकै हुने सरोकारवालाहरू बताउँछन्। तालसँगै यस क्षेत्रबाट प्राकृतिक दृश्य अवलोकन समेत गर्न सकिन्छ। आँखा गले अन्नपूर्ण र मनास्लु हिम श्रृङ्खला, सूर्योदय र सूर्यास्तको दृश्यले मन लोभ्याउँछ। 52 रोपनी जग्गामा फैलिएको यो ताल पछिल्लो समय भने यसको क्षेत्रफल घटेको छ। यो ताल संरक्षण गर्न उद्योग वाणिज्य संघदेखि नगरपालिकाले पनि राम्रै बजेट खर्चिएको छ। देश संघीयतामा जाँदै गर्दा बेसी सहरको केन्द्र भागमा रहेको यो तालको थप विकास र संरक्षण गर्न सके स्थानीय सरकारको आम्दानीको मुख्य स्रोत हुन सक्ने सरकारवालाहरूको दावी छ। निरन्तर परेको वर्षाले खोलामा पानीको बहाव बढ्दा लमजुङबाट मनाङ आवत जावत गर्ने सवारी साधनको चाप घटेको छ। आवत जावत गर्ने मध्ये न्यून संख्यामा जीपहरू भने जोखिम मोलेर चलिरहेका छन्। हिमाली जिल्ला मनाङ जोड्न लमजुङ र मनाङको सीमा म्यार्दी खोलामा निर्माणाधीन बेली ब्रिजको काम नसकिँदा वर्षायाममा बगेको म्यार्दी खोलाबाट जबरजस्ती जीप तार्ने गरिएको छ। लमजुङ र मनाङ सीमाको म्यार्दी खोला र तिमाङ नपुग्दैको तिमाङ खोला बढ्दा केही बस डुबेका थिए। जीपमा सवारी यात्रु समेत डुब्ने खतरा बढेपछि धेरै चालकले यो रुटमा जीप चलाउन रोकेका छन्। चालकहरूका अनुसार म्यार्दी खोला र तिमाङ खोला बढ्दा गाडी वारपार गर्न गाह्रो भएको बताएका छन्। म्यार्दी खोलामा निर्माणाधीन बेली ब्रिज अझै पुरा भइसकेको छैन। पुल नभएकाले खोलैबाट गाडी आवत जावत गर्नुपर्छ। चालक तथा यात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। तिमाङ खोलामा भने पुल निर्माणको अझै सुरसार छैन। तिमाङ खोलामा पुल निर्माण गर्ने भन्दै 2 वर्ष अघि बेस राखिए पनि बाढीले बगाएपछि डिभिजन सडक कार्यालय दमौलीले निर्माण प्रक्रिया पुनः अघि बढाएको बताएको छ, तर सुरु हुन नसकेको चालकहरू बताउँछन्। पुल निर्माण भइरहेको म्यार्दी खोला लमजुङको बेसी सहरबाट 35 र मनाङको चामेबाट 30 किमी दूरीमा पर्छ। 2064मा नेपाली सेनाले सडक निर्माण गर्दा बनाएको काठे पुल 2072 जेठमा भाँचिएको थियो। त्यसपछि डिभिजन सडक कार्यालय दमौलीले स्टिल गार्डर ब्रिज राखेकोमा उक्त पुल एक महिनापछि असार 31 गते म्यार्दी खोलामा आएको भीषण बाढीले बगाएको थियो। पुनः काठे पुल निर्माण गरी सवारी आवत जावत गराइएको थियो।